विभिन्न अरू हानिकारक लागु औषधिहरूलाई प्रतिबन्ध लाउने सम्बन्धी कानुन बन्यो। त्यो कानुन बनाउँदाखेरि यो गाँजा पनि हानिकारक लागु औषधि हो भनेर यसमा सूचीमा राखेर यसलाई प्रतिबन्ध लगाउन पुगेको र हामीले 33 सालमा मात्रै यसलाई प्रतिबन्ध लगायौँ। आज तपाईँ चाहिँ दुई चारवटा रक्सीको बोतल हातमा बोकेर तपाईँ सडक सडक हिँड्यो भने तपाईँ कतै तपाईँ पर्नुहुन्न नि, तर तपाईँको यति ग्राम गाँजा बोक्यो भनेपछि पुलिसले समातेर मान्छेलाई जेल हालिदिने स्थिति बन्यो। यो आर्थिक वर्षभरिमा अब सम्भावना छ कानुन बनाएर पछिल्लो अब नयाँ आर्थिक वर्षभित्र चाहिँ अब खेती गर्नलाई समेत पनि खुल्ला हुने दिशातर्फ अगाडि बढेको देखिन्छ।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि भन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय जगतमा ग्रीन गोल्ड अर्थात् हरियो सुनका नामले चर्चित गाँजा खेतीको विषयमा छलफल गर्छौँ। गाँजा हाल नेपालमा प्रतिबन्धित छ, तर पछिल्ला केही वर्ष यता गाँजाको उत्पादनलाई वैधानिकता दिनुपर्छ भन्दै सडकदेखि संसदमा समेत आवाज उठ्न थालेको छ। नेपालमा गाँजामाथि प्रतिबन्ध लगाउन दबाब दिने अमेरिका, क्यानाडा लगायत पश्चिमा मुलुकहरूले नै प्रतिबन्ध हटाएर आर्थिक समृद्धि हासिल गरिरहेका छन्। त्यसैले नेपालमा पनि गाँजा खुल्ला गर्नुपर्ने आवाज उठ्न थालेको हो। गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्दै अभियान नै सञ्चालन गर्ने व्यक्तिमा पर्छन् नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। गाँजा खेतीलाई किन वैधानिकता दिने, कसरी गाँजा खेतीबाट नेपालले फाइदा उठाउन सक्छ, गाँजाको महिमा र वैधानिकता दिँदा आइपर्ने चुनौतीका विषयमा केन्द्रित रहेर आज हामी तिनै पूर्व मन्त्री तामाङसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते।
यहाँले चाहिँ गाँजामाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्छ भन्दै लामो समयदेखि अभियानै सञ्चालन गरिरहनु भएको छ। पछिल्लो समय के भइरहेको छ?
पछिल्लो समय चाहिँ सरकारले बजेट मार्फत गाँजा खेतीको व्यावसायिक उत्पादन यसको प्रयोजनको बारेमा अब खास गरी कानुन बनाएर कानुनी व्यवस्था गर्ने भनेर बजेट भाषण मार्फत बोलेको छ। त्यस पछाडि सरकारको विभिन्न अङ्गहरू, खास गरी अहिले राष्ट्रिय योजना आयोगमा पनि यो छलफल चलिरहेको छ र संसदको कृषि समितिमा पनि यो विषय छलफल पनि भएर अब यसको खास गरी औषधीय प्रयोजन र अनुसन्धानको पाटोलाई चाहिँ छिटो नियमावली बनाएर ओपन गर्नेतर्फ सरकार अगाडि बढेको छ। र अर्को व्यावसायिक खेतीको बारेमा यसको अलिकति कानुनहरू बनाउनु पर्ने, त यो सम्बन्धी राष्ट्रिय योजना आयोगमा पनि छलफल र अर्थ मन्त्रालय स्वयंमा पनि छलफल प्रक्रियाहरू अगाडि बढेको छ। यसरी हेर्दा अब छिट्टै यो आर्थिक वर्षभरिमा अब सम्भावना छ कानुन बनाएर पछिल्लो अब नयाँ आर्थिक वर्षभित्र चाहिँ अब खेती गर्नलाई समेत पनि खुल्ला हुने दिशातर्फ अगाडि बढेको देखिन्छ।
गाँजा खेतीमाथि लागेको प्रतिबन्ध चाहिँ किन फुकुवा गर्नुपर्छ, यसको महत्त्व चाहिँ के छ?
महत्त्व चाहिँ गाँजा एउटा अब प्राकृतिक वनस्पति हो जसमा औषधीय गुण छ। त विगतमा यसको एउटा गुणको कारणले अब प्रतिबन्ध लगाउन पुग्यो। त धेरै अगाडि पनि होइन, प्रतिबन्ध भने चाहिँ तपाईँको चाहिँ हामीले त 2033 सालमा मात्रै प्रतिबन्ध गरे, त्योभन्दा अगाडि प्रतिबन्ध थिएन। तर संयुक्त राष्ट्रसङ्घले 2019देखि नै यसलाई प्रतिबन्ध गर्नुपर्छ भन्ने एक हिसाबले 1961मा हो र उसले चाहिँ यसको एउटा गुण थियो, छ अहिले पनि, त्यसमा अलिकति नसा लाग्ने गुण छ। त्यसका हजारौँ अरू गुणहरू छन्, धेरै औषधीय गुणहरू छन्, नसा लाग्ने गुणभन्दा पनि धेरै महत्त्वपूर्ण गुणहरू, राम्रा गुणहरू छन्। त्यसैले अब यसको यो एउटा गुणको कारणले यसलाई लागु औषधि हो भनेर संयुक्त राष्ट्रसङ्घले अब कसैको दबाबमा होला, अब त्यो पाटोमा नजाउँ, तर पनि संयुक्त राष्ट्रसङ्घले यसलाई प्रतिबन्ध लगाउने सूचीमा एउटा कानुनै बनाएर विभिन्न अरू हानिकारक लागु औषधिहरूलाई प्रतिबन्ध लाउने सम्बन्धी कानुन बन्यो। त्यो कानुन बनाउँदाखेरि यो गाँजा पनि हानिकारक लागु औषधि हो भनेर यसमा सूचीमा राखेर यसलाई प्रतिबन्ध लगाउन पुगेको र हामीले 33 सालमा मात्रै यसलाई प्रतिबन्ध लगायौँ। अब यो त परापूर्वकालदेखि चल्दै आएको, परापूर्वकालदेखि औषधिको रूपमा प्रयोग हुँदै आएको, तर अब 33 सालमा हामीले आएर संयुक्त राष्ट्रसङ्घकै हामी पक्ष राष्ट्र भएको कारणले हामीले 33 सालमा यसलाई प्रतिबन्ध लगाउन पुग्यौँ। 33 सालमा प्रतिबन्ध लाउँदा कस्तो पुग्यौँ भने यो हानिकारक लागु औषधि हो, यसको खेती गर्न पाइँदैन, ओसार पसार गर्न पाइँदैन, सेवन गर्न पाइँदैन। यो गर्यो भने के हुन्छ, दण्डनीय अपराध, जेल बस्नुपर्छ, जरिवाना तिर्नुपर्छ भनेर हामीले कानुन बनायौँ। जसका कारणले गर्दा त्यसपछि त अब सरकारले आफ्नो पुलिस प्रशासन लगाएर गाँजा फाँड्ने अभियानहरू पनि चलाए र ठाउँ ठाउँमा कतिपय मान्छेले सामान्य खेती गरेको छ भने उसलाई समातेर जेल हालिदिन थाले। अनि यसको चाहिँ अब अलिअलि बोकेको कसैले फेला पऱ्यो भने ऊ जेल पर्न थाले, कोही सेवन गरेको छ भने ऊ जेल पर्ने वा कुनै रिहाब सेन्टरतिर चाहिँ जबरजस्ती चाहिँ होइन अब समातेर घोक्राएर त्यहीँभित्र थुन्न थाले। त्यसपछि अब यो त छुन हुने चिज होइन रहेछ, यो त खतरा चिज हो भन्ने आम जनमानसमा पऱ्यो र गाँजा भन्ने शब्द आफैमा पनि एउटा चाहिँ नकारात्मकताको प्रतीकको रूपमा चाहिँ हामीले व्याख्या गऱ्यौँ। तर यो चाहिँ पछि फेरि अब संयुक्त राष्ट्रसङ्घले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा विश्व स्वास्थ्य सङ्गठन आफैले यो चाहिँ हानिकारक लागु औषधि होइन भन्ने कुरा प्रमाणित गरेर अनुसन्धान गरेर अनि संयुक्त राष्ट्रसङ्घलाई त्यो सूचीबाट हटाऊ, हानिकारक लागु औषधिको सूचीबाट हटाउनु पर्यो भनेर उसले सिफारिस गरेपछि संयुक्त राष्ट्रसङ्घमा त्यस सम्बन्धी छलफल भयो, बहस भयो, भोटिङ भयो। भोटिङ हुँदा हो यो हानिकारक लागु औषधि होइन भन्ने कुराकै पक्षमा चाहिँ भोट बढी पर्यो। त्यति बेला नेपाल पनि एउटा त्यो पक्षमा भोट हाल्ने राष्ट्र हो। संयुक्त राष्ट्रले त्यसरी चाहिँ यसलाई एउटा हानिकारक लागु औषधिको सूचीबाट हटाएर अब यो चाहिँ कम हानिकारक अर्थात् औषधीय गुण भएको वनस्पतिको रूपमा चाहिँ व्याख्या गरिसकेपछि अब हामीले पनि गाँजालाई प्रतिबन्ध लगाइराख्नुपर्ने छैन र त्यस कारणले पनि अब हामीले एउटा अभियान पनि चलाएका थियौँ र यसको विकसित स्वरूप अहिले सरकारले अब यसलाई चाहिँ खुल्ला गर्नेतर्फ, खुल्ला भनेको चाहिँ फेरि गाँजा भन्न साथ हाम्रो दिमागमा के परेको छ भने 33 सालको ऐनले चाहिँ गाँजा खाने भन्ने रूपमा बुझ्यौँ क्या हामीले। गाँजा चाहिँ सेवन गर्ने, गाँजाको प्रयोग गर्ने भने चाहिँ जम्मा जम्मी नसाको प्रयोगको दृष्टिले मात्रै हामीले बुझ्यौँ र हामी अहिले पनि जति मान्छेहरू बहस गर्छौँ नसाको प्रयोगको हिसाबले मात्र बहस गरिरहेछौँ। मैले चाहिँ त्यो बहसतर्फ मान्छे नजाउँ, त्यो बहस हामीले गर्न खोजेको पनि होइन। हामीले यसको औषधीय प्रयोजन, यसको औद्योगिक प्रयोजन, यसको लागि हामीले चाहिँ त्यसलाई खुल्ला गर्नुपर्छ भनेको हो। त्यसैले नयाँ नसा प्रयोगको हिसाबले यद्यपि अरू धेरै नसालु पदार्थहरूभन्दा यसको अब नसा लाग्ने गुण एकदमै कम छ, जस्तो यसको एडिक्सन रेट भन्छ नि, अरू कतिपय तपाईँको चाहिँ औषधिहरू यद्यपि तपाईँको चाहिँ कस्तो पनि देखियो भने कसैले हिजो त गाँजा खानु चाहिँ एकदम गजेडी हुनु, फलानु गजेडी भन्ने जस्ता एकदमै शब्दहरू हामीले प्रयोग गऱ्यौँ। अनि गाँजा कसैले अलिअलि गाँजा सेवन गरेको छ भने त्यो मान्छेलाई समातेर हामीले चाहिँ कतै रिहाब सेन्टरतिर जबरजस्ती हाल्यौँ। हालेर के गर्यौँ भन्दा उसलाई त्योभन्दा अझ हार्ड ड्रग होइन, मेथाडोन जस्तो हार्ड ड्रगहरू चाहिँ खुवाएर उसलाई त नसाबाट छुटाउने भनेर सफ्ट ड्रगबाट अझ हार्ड ड्रगमा लाने चाहिँ हाम्रो चाहिँ होइन, हामीले त्यस्तो खालको चाहिँ सेन्टरहरू खोलेर झन् अपराध गऱ्यौँ। त्यसो भएको हुनाले उनीहरूलाई एउटा तपाईँको चाहिँ जस्तो भनौँ न, गाँजाभन्दा चुरोट धेरै गुणा बढी तपाईँको चाहिँ त्यसको एडिक्सन, नसा लाग्ने अर्थात् एडिक्ट हुने, रोग लाग्ने यसको चाहिँ डर छ। अर्थात् चुरोट अर्थात् सुर्तीको चाहिँ एडिक्सन रेट चाहिँ तपाईँको 35% देखिन्छ, रक्सीको 15% देखिन्छ र अहिले पनि रिसर्चले त गाँजाको चाहिँ लगभग 9% देखिन्छ। अब कोही मान्छे सुर्ती खाए बापत क्यान्सर रोग लागिरहेछ, मान्छे मरिरहेछ, सुर्तीहरूले लाखौँ मान्छे वार्षिक क्यान्सरबाट पीडित हुन्छन्। अब नसालु हिसाबले तपाईँको चाहिँ अल्कोहल पनि त्यतिकै नसालु छ, लगभग 15% 19% यसको एडिक्सन रेट छ। त्यो चिज खाए बापत कोही जेल पर्छ त भन्दा पर्दैन नि, तर गाँजाभन्दा धेरै हानिकारक छ, त्यो ओपन छ। त्यसैले गाँजाको रेट त एकदमै कम छ, तर पनि गाँजा खायो भनेपछि मान्छेलाई चाहिँ जेल हालिदिने खालको स्थिति, गाँजा बोक्यो भनेपछि जेल हालिदिने स्थिति। आज तपाईँ चाहिँ दुई चारवटा रक्सीको बोतल हातमा बोकेर तपाईँ सडक सडक हिँड्यो भने तपाईँ कतै तपाईँ पर्नुहुन्न नि, तर तपाईँको यति ग्राम गाँजा बोक्यो भनेपछि पुलिसले समातेर मान्छेलाई जेल हालिदिने स्थिति बन्यो। त्यसले यस्तो स्थिति, यसलाई डिक्रिमिनलाइजेसन गरौँ, किनभने यो एउटा वनस्पति हो जुनबाट चाहिँ औषधि बन्छ, जसको चाहिँ अरू धेरै औद्योगिक एउटा प्रयोजन छ र त्यसैले बरु ठिक छ नसा प्रयोगलाई अहिले पनि अब प्रतिबन्धै लगाउँ, नसा प्रयोगलाई हामीले ओपन नगरौँ। र नसा प्रयोग यदि गर्नै पर्छ भने पनि तपाईँको चाहिँ नसा पनि नभनौँ, त्यो एक किसिमको रिक्रिएसन हो कि मान्छेले मनोरञ्जन खोज्या, जुनसुकै चिज खाँदा पनि त्यो मनोरञ्जनको लागि खाने हो मान्छेले, होइन? त्यो म एडिक्ट बन्छु, म यस्तो बन्छु भनेर त्यो खाएपछि उसलाई अलिक अलिक बढी एडिक्ट हुने स्वाभाविक हो। तर जुनसुकै चिज पनि मान्छेले खाँदाखेरि मनोरञ्जनको लागि प्रयोग गर्ने हो। त्यसैले गाँजाको मनोरञ्जनात्मक प्रयोग चाहिँ इन जेनरल होइन, टुरिज्ममा ओपन गर्न सकिन्छ भन्ने मान्यता राख्छु।
औषधीय गुण बाहेक अरू के कस्ता फाइदा छन्?
अब अहिले चाहिँ रिसर्चले नै देखिन्छ होइन, अब कुनै पनि वनस्पतिमा यदि यो धरतीमा कुनै पनि चिजमा सबैभन्दा बढी केहीमा भएको छ भने गाँजामै भएको देखिन्छ। एकदमै बढी रिसर्च छ यसमा। र जस्तो तपाईँ पेट्रोलियम पदार्थ पनि त वनस्पति कुहिएरै बन्या हो नि त। कुनै बेला पृथ्वीकोमा भएका चाहिँ वनस्पति जमिन मुनि भसिएर अनि त्यहाँ मुनि चाहिँ धसिएर त्यहाँबाट कोइला निस्क्यो, त्यसको रस चाहिँ पेट्रोलियम पदार्थको रूपमा निस्क्यो होइन। अनि त्यही पेट्रोलियम पदार्थ चाहिँ हामीले अहिले फ्युलको रूपमा प्रयोग गर्छौँ र त्यो पेट्रोलियम पदार्थकै छोक्राबाट हामी तपाईँको चाहिँ प्लास्टिकहरू जेनेरेट गर्छौँ होइन। अनि अब त्यही प्लास्टिक हामीले चाहिँ उपयोग गर्छौँ, त्यही प्लास्टिक फेरि यो माटोमा फ्याँकिदिन्छौँ, त्यो डिकम्पोज हुन टाइम लाग्छ, एकदम हजारौँ वर्ष लाग्छ। तर डाइरेक्ट तपाईँको चाहिँ गाँजाको बोटबाट पनि यद्यपि अरू वनस्पतिबाट पनि बनाउन सकिन्छ, तर गाँजाको बोटबाट अलिक छिटो अलि डाइरेक्ट बनाउन सकिने चाहिँ त्यो रिसर्चले देखाइरहेछ। यदि त्यसो हो भने हामीले युज गर्ने प्लास्टिकहरू हामीले किन चाहिँ त्यो जमिन मुनिको पेट्रोलियमको छोक्राबाट बनाउँ त, हामीले त्यो चाहिँ गाँजाकै बोटबाट डाइरेक्ट बनाउन सकियो, जुन कि तपाईँको चाहिँ लगभग 30 दिन एक महिनाभित्र त्यो चाहिँ टोटल तपाईँले कुनै गाँजाबाट अहिले डाइरेक्ट बनाएको प्लास्टिकको झोला, जस्तो हामीले मार्केटमा ल्याउने प्लास्टिकको झोलाभन्दा त्यो मार्केटमा पाउने प्लास्टिकको झोला चाहिँ तपाईँले अब सामान ल्यायो, त्यो झोला तपाईँले चाहिँ फ्याँकिदिनु भयो माटोमा, त्यो त सयौँ वर्ष डिकम्पोज हुन समय लाग्छ, त्यो त्यहाँ माटो मिसिन टाइम लाग्छ। तपाईँको चाहिँ अलिक हेभी खालकै छ भने त्यो हजारौँ वर्ष लाग्न सक्छ। तर तपाईँको त्यो प्लास्टिक चाहिँ जुन हामीले यदि त्यसरी डेभलप गऱ्यौँ गाँजाबाट हो भने त्यो चाहिँ लगभग 28-30 दिनभित्र त्यो माटोमै फ्याँक्दै पनि, जस्तो अहिले यत्र तत्र जताततै बागमती जता होइन सडकको छेउछाउ प्लास्टिकहरू जताततै हुन्छ नि, एकदम चाहिँ फोहोरको रूपमा बसेको छ नि। तर यदि तपाईँको चाहिँ हामीले डेभलप गर्न सक्यौँ गाँजाबाट हो भने त त्यो फोहोर त रहेन, अब त्यो त सिधै माटोमा चाहिँ डिकम्पोज भइहाल्छ, त्यो फोहोरको रूपमा रहँदैन। त्यसैले यसका अरू धेरै चिजहरू छन् जसको कपडाहरू बुन्छ होइन, कपडा यसको एकदमै राम्रो कपडाहरू अहिलेसम्म फाइबरको चाहिँ सबैभन्दा राम्रो स्ट्रेन्थफुल फाइबर कसै कुनै चिजको हो भने गाँजाको भन्ने चाहिँ अहिले प्रमाणित छ। सिल्कभन्दा पनि एकदम स्ट्रङ होइन। त्यसैले तपाईँ त्यसको चाहिँ कपडाहरू बन्न सकिने भयो। त्यसलाई ह्युज स्केलमा उत्पादन भयो भने त्यसको रेसाबाट अब गाँजा वा हेम्प यो दुइटै चिजको जुन रेसालाई बोक्रालाई हामीले चाहिँ कपडा प्रयोगमा बनाउन सक्छौँ। जबकि हामीले जति पनि कपडाहरू लाउँछौँ अहिले अलिअलि कटन मिसिएको छ, कटन पनि मान्छेले गर्न छोडे, नत्र भने पेट्रोलियम पदार्थकै हो। नाइलनहरू जस्तो हामीले लगाउने अधिकांश कपडाहरू पेट्रोलियम पदार्थकै हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ अब कटन र उन त्यसपछि होइन, कटन र उन एकदमै कम छ, कम प्रयोग हुन थालेको छ। पहिला पहिला अब कटनमै बढी थियो, अहिले नाइलोन आउन थाल्यो। त्यसमा अब हामी प्राकृतिक रेसा खास गरी अब गाँजाको रेसाबाट कपडा बनाउने विधिलाई हामी स्थापित गर्न सक्छौँ र जुन कुरा हाम्रो नेपालको राष्ट्रिय प्रोडक्ट हुन्छ त्यो। जसरी तपाईँको चाहिँ अब हामीले विदेशी प्रोडक्ट लगाइरहेका छौँ कपडाहरू, अब नेपालको राष्ट्रिय प्रोडक्टको रूपमा गाँजाको चाहिँ बोक्राको हामीले बनाउन सक्छौँ। र हामीलाई सस्तो चाहियो भने त्यो नाइलोनकै पेट्रोलियम पदार्थकै हामी कपडाहरू किनेर सस्तै किनेर लाउँला, तर हाम्रो प्रडक्ट तपाईँको गाँजाबाट बनाएको चाहिँ कपडाहरू हो भने हामीले एकदमै महँगो दरमा अन्तर्राष्ट्रिय बजारमा अर्ग्यानिक चाहिँ सर्टिफाइड हामीले बेच्न पनि सक्छौँ। अब यसको अरू खाद्यान्नहरू, यसको गेडाको चाहिँ तपाईँ बिस्किटहरू होइन, अब एउटा सुपर फुडको रूपमा यसलाई लिन्छ, तेलहरू, यसको पर्फ्युमहरू, चिया, यसको 100% बोट काम लाग्छ। यो गाँजाको बोट चाहिँ 100% काम लाग्छ।
तपाईले चाहिँ गाँजा खेतीको यति धेरै फाइदा महत्त्व भनिरहँदाखेरि चाहिँ केही विज्ञहरूले के भनिरहनु भएको छ भने गाँजामाथिको प्रतिबन्ध फुकुवा गर्दाखेरि नेपाल चाहिँ ड्रग्सको हब बन्छ भन्ने तर्कहरू गरिरहनु भएको छ नि।
हिजो प्रतिबन्ध थियो, प्रतिबन्ध हुँदा तपाईँले जसले विज्ञ भनिराख्नु भएको छ, जसले यो तर्क राखिरहेको छ, त्यो तर्क राख्ने साथीहरू हिजो गाँजा खायो भनेर समातेर रिह्याब सेन्टर चलाउनेहरू हुन्। त्यो तर्क राख्ने जो हिजो अथोरिटीमै थियो, कि कन्ट्रोल गर्ने अथोरिटीमा थियो? कन्ट्रोल गर्नुभयो त कि कन्ट्रोल नहोस्, यो खाओस् अनि खाएका मान्छे केहीलाई लिएर मेरो व्यवसाय चलाउन पाइन्छ भन्ने हो त? त्यसले हिजो कन्ट्रोल गर्ने ठाउँमै हो त कन्ट्रोल गर्न सकेन, प्रतिबन्ध कानुन बनाइदिएकै थियो त राज्यले, चल्न त चलिरहेकै थियो, प्रतिबन्धै थियो त, तर पनि चलिरहेकै थियो होइन। त्यसो हुनाले त्यसलाई हो ठिक हो, गाँजा खाए बापत कोही मान्छेले अलि मनोरञ्जनलाई खायो होला, रक्सी खाए बापत कोही मान्छे जेल पर्छ, सुर्ती खाए बापत जेल पर्छ? पर्दैन नि। रक्सी धेर खायो भने हो जेल पर्दैन, तर रिह्याबमा जान सक्छ होला, अलिकति काउन्सिलिङको लागि लान सक्छ। गाँजा खाने मान्छेहरूलाई पनि त्यो चाहिँ गरौँ, जेलमा होइन, रिह्याबमा होइन, कतै लगेर उसलाई कोच्ने होइन क्या, उसलाई के भएको छ त्यो त्यसै खाँदैन नि। फेरि तपाईँको चाहिँ जस्तो पानी हामी खान्छौँ, आवश्यकताले खान्छौँ पानी, खाना हामी खान्छौँ आवश्यकताले खान्छौँ, तर तपाईँको चाहिँ कुनै नसालु पदार्थ भने चाहिँ आवश्यकताले कसैले खाँदैन। उसलाई कुनै कुनै अर्को चिजले उसको दिमागमा स्ट्राइक गरेको छ क्या, त्यो चिजतर्फको खोजी छैन, अनि खायो भनेर मान्छेलाई चाहिँ हामी थुनिदिन्छौँ क्या। सोसाइटीले उसलाई अगाडि बढ्न दिएन कि, उसको मानसिक रूपमा असर पार्यो कि, कुनै एन्जाइटी केही भयो कि, त उसले सोच्ने कुरामा अथवा उसले भविष्यको कुनै सम्भावना देखेन कि होइन। अनि सोसाइटीले तपाईँको चाहिँ भोलि भनौँ न गाँजा खेतीलाई ओपन गरेर त्यसले धेरै राम्रो आर्थिक आम्दानी भयो, किसानहरू चाहिँ सम्भावना देख्यो, मुलुकमा किन मान्छे विदेश जान्छन् त, यहाँ सम्भावना नदेखेर गएको होला नि त, तर यी सम्भावना भयो भने त कोही विदेश पनि जाँदैन होला नि त। त्यसैले मान्छेले आफ्नो भविष्य सुरक्षित देख्नु पर्यो, भविष्य सम्भावना देख्नु पर्यो, अब खुसी हुने वातावरण हुनु पर्यो। त्यसो हुँदा मान्छेले सामान्यतया नसा खाँदैनन्। त्यसैले समाजलाई जति धेरै बन्द राख्नुहुन्छ तपाईँले, मान्छेलाई सम्भावनाबाट टाढा राख्नुहुन्छ, अनि मान्छे चाहिँ नसा प्रयोगमा जाने होइन, मान्छेले आफूलाई चाहिँ होइन अब गलत दिशातर्फ लाने, चोरी चाकडी डकैती त्यस कारणले बढ्ने हो नि। त्यसैले तपाईँको चाहिँ समाजलाई जति धेरै तपाईँले चाहिँ खुसी ह्याप्पी बनाउनुहोस्, ती सबै कुराहरू अन्त्य हुन्छ।
गाँजा उत्पादन भइसकेपछि यसको प्रयोग बढ्ने जोखिम पनि छ। प्रतिबन्ध फुकुवा गर्नु अघि के कस्ता नीति नियम बन्न जरुरी छ?
अब उत्पादन हुने भने चाहिँ जथाभावी उत्पादन त दिँदैनौँ नि त हामी पनि। जस्तो उत्पादन भने चाहिँ नियन्त्रितै हुन्छ, तर कस्तो नियन्त्रित भन्दा कुनै एउटा व्यवसायीलाई होइन तपाईँ एउटा लाइसेन्स दिएर अब ल त्यो 100 रोपनीमा तिमी खेती गर अथवा 200 बिघामा तिमी खेती गर, कुनै एउटा दुईवटा लाइसेन्स इस्यु कुनै तस्कर वा कुनै व्यापारी व्यवसायीलाई दिएर ओपन गर्ने मान्यता हाम्रो होइन। हाम्रो मान्यता इन्डिभिजुअल किसानले नै खेती गर्ने मान्यता हो र हरेक किसानले जसले गाँजा खेती गर्छु भन्छ उसलाई लाइसेन्स दिइन्छ। त्यसो गर्दा तपाईँको चाहिँ औषधीय प्रयोजनको लागि उत्पादन गर्ने गाँजाको हकमा हामी लिमिटेडै गर्छौँ, त्यो लिमिटेडै हुन्छ। तर यद्यपि अब इन्डस्ट्रियल प्रयोजनको लागि जस्तो THC value 0.3 भन्दा कम, अर्थात् त्यसलाई हेम्प भनौँ हामीले, त्यो खेती गर्न भने अनलिमिटेडै दिन्छौँ र दिन सकिन्छ, किनभने त्यो इन्डस्ट्रियल प्रयोग हो, त्यसको कुनै तपाईँको नसा प्रयोग वा औषधि प्रयोग हुँदैन। त्यसको रेसाबाट तपाईँको चाहिँ पातबाट कुनै चिया वा तपाईँको चाहिँ कागज, रेसाबाट कपडा हो र यो हिसाबले उत्पादन गर्नेलाई हामीले अनलिमिटेड दिन सक्छौँ। तर औषधीय गुण भएको औषधीय प्रयोजनको लागि THC value 0.3 भन्दा हाई भएको त्यस्तो गाँजा उत्पादनको लागि चाहिँ हरेक किसानले जसले खेती गर्छु भन्छ उसलाई लाइसेन्स दिइन्छ, र उसलाई लिमिट तोकेर दिइन्छ। फेरि जति पायो त्यति जमिन होइन, उसलाई बढीमा 1-1.5 रोपनीभन्दा बढी अथवा 2 रोपनीभन्दा बढी हुने छैन। त्यसै गरी हामी त्यति लिमिट गर्छौँ र त्यसरी उत्पादन भएको गाँजा त्यो चाहिँ पालिका तहमा एउटा बोर्ड हुनेछ, त्यो बोर्डले चाहिँ त्यसको कन्ट्रोल गर्नेछ, कति उत्पादन गर्यो के गर्यो त्यसको सबै रेकर्ड राख्नेछ, कलेक्सन हुन्छ। प्रदेश तहको बोर्डले त्यसलाई कलेक्सन गर्छ र सेन्ट्रल बोर्डले त्यसलाई चाहिँ एउटा त्यसलाई चाहिँ नियमन गर्छ, व्यवस्थापन गर्छ। त्यो अन्तर्राष्ट्रिय तपाईँले विदेशमा सप्लाई गर्नुपर्ने भए गर्छ, देशभित्रै कुनै इन्डस्ट्रीलाई दिनुपर्ने भए दिन्छ, त्यो चाहिँ सेन्ट्रल बोर्डले गर्छ। हो त्यो बिचमा तपाईँले जुन जुन कसैले नसा प्रयोग गर्ला नि त भन्यो भने को, कुन परिवार, कुन घरको होइन, कुन घरको, कसको छोरी, कसको छोरा, कसले प्रयोग गर्यो, कसले नसा खायो, यो त रेकर्ड हुन्छ अब है। अनि त्यस पछाडि कुनै घर विशेषको चाहिँ छोरा वा छोरीले खाएको छ भने उसको लाइसेन्स रद्द हुन्छ, किनभने कन्ट्रोल गर्ने उसैको ड्युटी हो। त उसले खेती गर्ने लाइसेन्स रद्द हुन्छ उसको। त्यसपछि पनि खाएको छ भने अर्को कसकोबाट लिएर खायो, त्यसको लाइसेन्स रद्द होला।
त्यसैले यो यति सजिलो ढङ्गले हामीले चाहिँ वारवार्ती होला, मान्छेलाई चाहिँ उ गर्ला, त्यस्तो होइन। किनभने कन्ट्रोल हुन्छ कि मान्छेलाई यसलाई मनोरञ्जनात्मक प्रयोगको हिसाबले हामीले ओपन गर्दैनौँ अहिले। र जहाँसम्म मैले अघि नैदेखि जोड दिइरहेको छु, मैले पहिलेदेखि नै भनिरहेको छु, टुरिज्ममा भने हामीले ओपन गर्नुपर्छ। गाँजा जस्ट गाँजा मात्र होइन क्या, यसले अरू धेरै इफेक्ट पार्छ। त्यसैले जस्तो भनौँ न, खेतीमा म त खेतीमा नयाँ क्रान्ति हुन्छ भनिरहेको छु। जस्तै हामी खाडीमा हाम्रा युवा पुस्ताहरू काम गर्न गए, खाडी मलेसिया विभिन्न देशमा काम गर्न गएका छन्। अब सरकारी तथ्याङ्कले पनि धन्नै अब 40-50 लाखको चाहिँ रेसियो देखाउँछ, लगभग 42 लाख त्यस्तै देखाउँछ। तर अनौपचारिक तथ्याङ्क हेर्दा 70-80 लाख मान्छे बाहिर छन् भन्ने हाम्रो तथ्याङ्क छ। एकदम सक्रिय श्रम शक्ति जसले मुलुक बनाउन सक्छ, त्यो शक्ति नै हामीसँग रहेन, त्यो त विदेश छ। अब तपाईँले गाँजालाई इन्ट्रोड्युस गरेपछि ल भनौँ न, मैले अघि नै भने एउटा नीति बनाउँ, हामीले दुई रोपनीको नीति बनाउँ देशभरि पहिलोचोटिलाई। जसले जुन किसानले काम गर्छु भन्छ उसलाई 2 रोपनीको अनुमति दियो। त उसले 2 रोपनीमा उत्पादन गरेको गाँजाले अहिलेको बजार रेटमा यसको औषधि, यसको चाहिँ कपडा, यसको सबै कुरा छुट्याउँदाखेरि 2 रोपनीमा उत्पादन गरेको गाँजाले कमसेकम पनि मलाई लाग्छ अहिले 8-10 लाख रुपियाँको रेसियोमा उसले कमाइ गर्छ होला जस्तो लाग्छ अहिलेको यसो मार्केट रेट यसो हेर्दाखेरि सरकारी कर कटाएर। यदि तपाईँको चाहिँ त्यसो हो भने वर्षको 50-60 हजार, के अरे महिनाको 50-60 हजार त कमाउने देखियो। महिनाको 50-60 हजार कमाउने परिस्थिति बनेपछि त खाडीमा 20-30 हजारको तलबमा त जाँदैन नि त मान्छे, त अहिले 20-25 हजार 30 हजार पनि गइरहेछ। यदि महिनाको 50,000 नेपालमै बसेर घरमा बसेर कमाउने ग्यारेन्टी दियो भने त ऊ त त्यता त जाँदैन हो, गाउँमै बस्छ। त उसले गाउँमा बसेर अब 2 रोपनीमा गाँजा खेती गर्यो भने अरू रोपनी बाँझो छोड्दैन नि त अब उसले, किन खानु पर्यो उसलाई, खानको लागि उसले तरकारी उत्पादन गर्छ, खाद्यान्न उत्पादन गर्छ। अनि त्यो चाहिँ अब अर्ग्यानिक बनाऊ खाउँ, मिठो बनाएर खाउँ भन्ने हुन्छ। उसले अर्ग्यानिक गर्नको लागि उसले कम्पोस्ट मल तयार गर्नुपर्छ, त्यसको लागि भैँसी पाल्नु पर्ला, गाई पाल्नु पर्ला, त्यो पालेपछि त्यसको दुध होला, त्यो पनि बेचिएला। त्यसपछि उसले उत्पादन गरेको अन्नमा पनि परिवारले एउटा व्यक्तिले बिहान बेलुका गरी बढीमा 1 किलो, एउटा मान्छेले खाने यति नै त होला, 200 ग्राम यस्तै त खाने होला होइन, 200-250 ग्रामभन्दा बढी एक छाकमा खाँदैन क्या मान्छेले। त्यसपछि उसको बढी भएको खाद्यान्न के गर्छ भन्दाखेरि उसले तरकारी वा खाद्यान्न दुध जे बढी हुन्छ, पशुपालन कुखुरा पाल्छ होइन, त्यो सबै कुरा के भन्छ बजारमा ल्याएर छोड्छ, बजार हुँदै सहर आइपुग्छ। र देशभरि हरेक घरले त्यसो गर्ने हो भने के हुन्छ भने कि कृषिको चाहिँ अब जुन अहिले हामीले चाहिँ नेपालले करिब करिब 400 अरबको खाद्यान्न पेय पदार्थ किनेर खान्छौँ। अब त्यो विस्थापन गर्यो भने त मुलुकको अर्थतन्त्र त कहाँ जम हुन्छ नि।
नेपालको कुन कुन क्षेत्रमा विशेष गरेर गाँजा खेती गर्न सकिन्छ?
नेपालमा किन यसको सम्भावना छ भन्दाखेरि तपाईँले चाहिँ कहाँ हुन्छ भन्दा नेपालको सबै ठाउँमा हुन्छ, नेपालको सबै ठाउँमा हुन्छ। तर नेपालको कुन स्पेसिस हो, कुन जात हो, यो चाहिँ अहिले विभिन्न देशहरूले, कतिपय देशहरूले पहिल्यै हाम्रा चाहिँ बिउहरू लगेर उनीहरूले अब कतिपय प्याटर्न दर्ता गर्ने स्थितिमा पुगिसकेको छ, कतिपयले दर्ता नै गरिसकेको छ। त्यसैले एउटा जीआई म्यापिङ गर्नु जरुरी छ। अब त्यस पछाडि नेपालमा कुन जातको गाँजा छ, अझ त्यो जातमा हामीले रिसर्च पनि गर्नुपर्छ। र हामीले नेपालमा उत्पादन हुने, नेपालमा चाहिँ हाम्रो प्राकृतिक वातावरण चाहिँ गाँजाको लागि उपयुक्त, हिमाल पहाड तराई सबैतिर उपयुक्त हो। जस्तो हाम्रो हिमाली भेगमा एक खालको प्रजाति पाउँछ, त्यो चाहिँ सम्भवतः अहिलेसम्म कुनै अरू देशले दर्ता गरिसकेको छैन। हाम्रो चाहिँ त्यो पर्पल हेज भन्ने एउटा चाहिँ जात पाइन्छ, त्यो धेरै एक्सपेन्सिभ हो, धेरै महँगो हो। र तपाईँको चाहिँ त्यसपछि अब पहाडमा पनि जतिसुकै हुन्छ, हाम्रो पहाडी जङ्गलहरूमा जतिसुकै हुन्छ, ती जङ्गलबाट कलेक्सन गरेको रेसाबाट अब अहिले हेमका चाहिँ कपडाहरू बनाउँछन्। अनि त्यसपछि मधेसमा पनि हुन्छ। हामीले पहिला पहिला अब तराईका फाँटहरूमा उखुको बिचमा लगाएर अब त्यहाँका किसानहरूले अलिअलि लाभ लिन्थे। तर अब हामीले फाँड्न थाले पछाडि अब मान्छेले जेल हाल्न थाले, मान्छे डराए। तर अब यो चाहिँ नेपालको जुनसुकै वातावरण पनि हुन्छ र त्यो हुन्छ मात्र होइन, खुल्ला हुन्छ, ओपनली हुन्छ हाम्रो। तर अब अरू देशमा चाहिँ ओपनली नहुने भए हुनाले उनीहरूले चाहिँ अलिकति ग्रिन हाउसहरू बनाएर सेड बनाएर गर्छन्। त्यसो गर्दा उनीहरूको उत्पादन कस्ट हाम्रोभन्दा धेरै महँगो छ उनीहरूको। हाम्रो प्राकृतिक वातावरणमा हुन्छ, उनीहरूले त्यो ग्रिन हाउस बनाउनुपर्छ। त्यस कारणले उत्पादन कस्टमा हाम्रोभन्दा महँगो हुने र हामी चाहिँ उत्पादन कस्टमा सस्तोमा उत्पादन गर्न सक्ने भएको हुनाले अन्तर्राष्ट्रिय बजारमा हामीले राम्रैसँग मार्केट लिन सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
गाँजा खेतीबाट हामीले आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भनिरहँदाखेरि नेपालमा चाहिँ बजारको एकदमै ठुलो समस्या छ। उदाहरणको रूपमा चिया, अलैँचीलाई पनि हामी लिन सक्छौँ। गाँजा उत्पादन गरिसकेपछि हाम्रो बजार कहाँ हो, कसरी बिक्री गर्न सक्छौँ?
कस्तो हो भने हामीले बजार चिनेका छैनौँ क्या, र हाम्रो सरकारी नीतिहरू पनि बजार खोज्ने नीति अलि बनाउन सकेन। हामी यहीँको बजार खोज्यौँ क्या, नेपालको बजार। जस्तो मैले भन्छु, हामीलाई अहिले कपडाको कुरा गर्ने हो भने चाइनाको उत्पादनसँग कम्पिटिसन गर्नै सक्दैनौँ हामी। उसले तपाईँको चाहिँ एउटा पेन्ट पिस होइन 1000मा पठाइदेला, एउटा कोट पिस 2000मा पठाइदेला, 1500 2000मा पठाइदेला। तर हामीले उत्पादन गरेको त्यो पिस चाहिँ तपाईँको चाहिँ हामी त्यति पनि दिनै सक्दैनौँ। के हो त भन्दाखेरि हामीले सर्टिफाइड अर्ग्यानिक तपाईँको चाहिँ प्राकृतिक रेसाको गाँजाको बनाउँछौँ नि त, कुरा यो हो। र उसले 1000को कोट पठाउँदै गऱ्यो भने हामी 10,000को बनाएर पठाउँला, कुरा यो हो। मार्केट त्यहाँ खोज्नु पऱ्यो कि मार्केट यहाँ कम्पिटिसन हुँदैन। जस्तै इन्डियाले उत्पादन गरेर पठाइदिएको खाद्यान्नसँग हाम्रो खाद्यान्नले कम्पिटिसन गर्नै सक्दैन, किनभने ऊ सब्सिडी पाएको छ, सस्तोमा छ, अब उसले पेस्टिसाइड प्रयोग गरिरहेको छ, के गरिरहेको छ, ह्युज स्केलमा उत्पादन गर्छ। तर उसले पठाइदिएको बोराको 2000को चामलै खाउँला होला हामी, तर हामीले बोराको 10,000को बनाएर पठाइदिन्छौँ क्या, कुरा यो। त्यसले मार्केट त्यसरी खोज्नु पऱ्यो। त्यसले हाम्रो उत्पादन अर्ग्यानिक, तपाईँको चाहिँ रासायनिक मल प्रयोग नगरेको, पेस्टिसाइड प्रयोग नगरेको, कम्पोस्ट मल प्रयोग गरेर, प्राकृतिक चाहिँ जडीबुटीहरू प्रयोग गरेर, यदि कीटनाशक प्रयोग गर्ने प्राकृतिक जडीबुटी प्रयोग गरेर यदि त्यो तरिकाले उत्पादन गरेको हो भने तब त्यही इन्डियामा छ नि त तपाईँको चाहिँ अरबपति मान्छे नै करोडौँ सङ्ख्यामा छ नि त, उसलाई त स्वच्छ खानेपानी के अरे खानेकुरा चाहिने होला, अर्ग्यानिक खानेकुरा चाहिने होला। त्यो चाहिँ कहाँबाट हुन्छ भने सर्टिफाइड नेपालले उत्पादन गर्नु पऱ्यो कि त्यो त तपाईँको चाहिँ विश्व बजारमा जहाँ पनि जान्छ नि। त्यही भने उसले पठाउने 2000 बोराको चामलसँग हामीले उत्पादन गरेको चामल पनि 2000मा कम्पिटिसन गर्न थाल्यो भने तपाईँले सक्नुहुन्न, उसैले जित्छ होइन। तर हाम्रो यस्तो उत्पादन गर्नु पऱ्यो कि उसैलाई पठाउँछौँ, उसको 2000को खाएर हामी 10,000को पठाइदिन्छौँ, कुरै हो। चाइनाले पठाइदिएको कपडा सस्तोमा लाउँला, जिउभरि लाउँदा पनि होइन 1-2 हजारको कपडाले भ्याउला, तर हामी एक पिस कोट कपडा पठाइदिउँला $1000 भनेर पठाइदिन्छौँ क्या उसैलाई, जो चाहिँ सर्टिफाइड हुन्छ, प्रमाणित हुन्छ, गाँजाको हो, अर्ग्यानिक हो। यो कन्सेप्टबाट राज्यले पनि हेर्नुपर्छ र पब्लिकले पनि त्यो कन्सेप्टलाई अलिकति बुझेर त्यो मिसावट गर्नेतर्फ होइन, दूषित बनाउनेतर्फ त जानै हुँदैन। तपाईँ मिसावट गर्न थाल्यो, के गर्न थाल्यो होइन, मान्छेलाई चाहिँ भ्रम पार्न थाल्यो भने बिक्री हुँदैन, अन्तर्राष्ट्रिय बजारमा हाम्रो बजार चाहिँ लिँदैन। त्यसैले हाम्रो आइटम अथवा हाम्रो के चिज हो, हाम्रो चाहिँ आफ्नो प्रमाणित नेपालको ब्रान्ड के हो भन्ने कुरालाई तपाईँले प्रमाणित गर्नुपर्छ। र त्यसो गर्दाखेरि गाँजाको चाहिँ म देख्छु अन्तर्राष्ट्रिय बजार नै हो।
अब केही वर्ष अगाडि तपाईँकै अगुवाईमा संसदमा विधेयक दर्ता पनि भएको थियो, तर अगाडि बढ्न सकेन। के कुराले रोकिरहेको छ गाँजा माथिको प्रतिबन्ध फुकुवा गर्नको लागि चाहिँ?
यस्तो नेपाल चाहिँ के भयो भने जहाँ पनि के हुन्छ भने मार्केट चाहिँ कब्जा गर्ने होडबाजी त छ विश्वमा, जहाँ पनि त्यही छ, बजार कब्जा गर्ने। त नेपाल यत्रो सानो बजार छ, तैपनि चाइना, अमेरिका, के अरे भारत हामीतिर हेरिरहेछ, हामीलाई सामान बेच्न खोज्छ हो। त्यसैले नेपालको सामानलाई तपाईँको चाहिँ प्रतिबन्ध लगाउने अन्तर्राष्ट्रिय कानुनहरूको आडमा उनीहरूको सामान बेच्ने, यो चाहिँ पहिलेदेखि चल्दै आएको चलन र हाम्रो जस्तो धेरै थर्ड वर्ल्डका देशहरूलाई त्यसै गरी शोषण गरेको छ। जस्तो तपाईँको चाहिँ अमेरिकाले वार्षिक त के भनौँ, वार्षिक पनि होइन, अहिले एमसिसीबाट 50 करोड डलर दिने उसको एमसिसीमा भन्ने उसको शर्त छ। तपाईँको चाहिँ अमेरिकाले त्यो देखिँदैन उसले दिएको जस्तो देखिन्छ, तर उसले अप्रत्यक्ष रूपमा नेपालबाट वार्षिक 50 करोड डलरभन्दा बढी प्राप्त गर्छ, उसले धेरै बढी प्राप्त गर्छ। त्यसले मतलब त्यो व्यापार व्यवसाय शोषणका विभिन्न माध्यमहरू छन्, त्यो माध्यमबाट अरू देशले चाहिँ जस्तो हामी नेपाल गरिब भन्छौँ नि हामी, जस्तो भने नि इन्डियाले तपाईँको चाहिँ खाद्यान्न बेच्दाखेरि हामीलाई करिब करिब होइन अब 350 अरबभन्दा बढीको चाहिँ खाद्यान्न इन्डियाले त बेचिरहेछ, अरू करिब करिब 50 अरब जतिको अरू देशबाट होला।
त्यसैले तपाईँको चाहिँ नेपाल त साउ देश हो त, किनेर खान सक्ने क्या, जबकि इन्डिया जस्तो देश पनि नेपाललाई बेचेर बाँच्नु परेको छ, त नेपाल त साउ देश हो। त्यसैले तपाईँको चाहिँ अरू देशले यसरी चाहिँ हाम्रो मार्केटलाई कब्जा गर्न खोज्छ, त हामीले पनि अब त्यो मार्केटमा पस्नु पर्यो, उनीहरूको मार्केटमा त हामीले पनि उत्पादन त्यो ब्रान्डिङ गर्नु पर्यो र उत्पादन क्वालिटीको हुनु पर्यो। त्यसो भने फेरि उनीहरूको मार्केटमा पस्छ। त्यसो हुँदा मलाई लाग्छ सबै देशहरू अन्ततोगत तपाईँको चाहिँ हाम्रो यो सम्भावनालाई हैन हामीले चाहिँ राम्रोसँग इलाबोरेट गर्न सक्यौँ भने अगाडि बढ्छ। तर तपाईँले भन्नुभयो जस्तै यही होडबाजीको क्रममा अरू देशले कानुन लादेर नेपाल जस्तो देशलाई अगाडि बढ्न दिँदैन र हामीले कानुन बनाउन खोज्यौँ भने पनि अब त्यो काहीँ न काहीँबाट प्रेसर परिरहेको हुन्छ। र मैले संसदमा दर्ता गरेँ कानुन हैन, अनि त्यस पछाडि अब संयुक्त राष्ट्रसङ्घले त्यति बेला बोल्दै थियो र संयुक्त राष्ट्रसङ्घले अझ भन्दै थियो तिमीहरूको सबै देशलाई पनि पत्रचार गरेर 6 महिनाभित्र हामीले रिसेड्युल गरे जस्तै तिमीहरूले पनि गर है, त्यो हानिकारक लागु औषधि होइन गाँजा, त्यसलाई चाहिँ तिमीहरूको कानुन लोकल कानुन डोमेस्टिक कानुनमा यदि त्यस्तो छ भने त्यो सच्याउ भनेर 6 महिनाभित्र सच्याउ भनेर चिठी पठायो। त्यो लगभग 4 वर्ष हुन लागिसक्यो। अनि हामी चाहिँ के के न एकदम कक्षामा भन्छौँ नि हामी आज्ञाकारी छात्र भने जस्तो भन्छौँ नि, आज्ञाकारी, एकदम आज्ञाकारी छौँ विश्वको। यस्ता कानुनहरूमा पक्ष राष्ट्र भएका छौँ कि जुन कानुनले आफैले खुट्टा हान्छ, आफैले बञ्चरले खुट्टा हाने जस्तो हुन्छ। जुन पक्ष राष्ट्र भनेर जुन कानुन अन्तर्राष्ट्रिय कानुन बन्छ त्यो कानुनको पक्ष राष्ट्र हुँदाखेरि हाम्रा कैयौँ चिजहरू हामी प्रतिबन्ध लाउँछौँ क्या भन्दा यस्तो चिजहरू भइरहेको छ। त्यसैले त्यस्ता कानुनहरूको कारणले हामी अगाडि बढ्न सकेको छैनौँ। त्यो सबै कानुनहरू रिभिजिट गर्नु जरुरी छ, नयाँ ढङ्गले सोच्नु जरुरी छ। र अहिले गाँजा सम्बन्धी पनि त्यो संयुक्त राष्ट्रले उहिले कहिले गरेको पास अझ भनिसक्यो उसले, तर हामी चाहिँ अझै पनि त्यसमा वफादार भएर बसिरहेका छौँ, त्यसलाई चेन्ज गर्नेतिर सोचेका छौँ। तर अहिले पछिल्लो कालमा सरकार सकारात्मक बनेर अब कमसेकम अब छलफल आरम्भ भएको छ। सरकारले विषयलाई आफ्नो विषय हो भनेर ग्रहण गरेको छ र मैले संसदमा 76 साल फागुन 19 गते दर्ता गरेको हो र त्यसपछि संसदले पनि अलि इनिसिएसन लिएकै हो। संसदले त्यसमा अनुसन्धान गर्नलाई सरकारको एउटा अङ्ग छ नीति अनुसन्धान प्रतिष्ठान, उसलाई चाहिँ संसदले नै चिठी लेखेर ल यसमा रिसर्च गर, अनुसन्धान गर भनेपछि नीति अनुसन्धान प्रतिष्ठानले आफैले रिसर्च पनि गर्यो। अनि कानुन मन्त्रालय, कानुन आयोगले पनि एक खालको त्यो सम्बन्धी छलफल गर्यो, एउटा ड्राफ्ट तयार गर्यो र गृह मन्त्रालयभित्र पनि छलफल प्रारम्भ भएको छ। र यो हिसाबले हेर्दाखेरि अब चाहिँ सुरु भएको छ।
तपाईको विचारमा चाहिँ किसानहरूले गाँजा खेती गर्नको लागि अझै कति समय कुर्नु पर्ला?
अब यही आर्थिक वर्षमा त म भन्न सक्दिनँ, तर नेपालको हावापानी अनुसार यसको 3 बाली, नेपालको हावापानीले चाहिँ यसलाई 3 बाली चाहिँ खेती हुन सक्ने सम्भावना देखाएको छ। त्यस्तो नभए पनि अहिले चाहिँ हाम्रो बर्खामा लगभग चैत वैशाखमा उम्रिने अनि भदौ असोजसम्ममा यसको चाहिँ यो बोट चाहिँ समाप्त हुने स्थिति बनेको देखिन्छ। त्यसो हुँदा अब हामीले कमसेकम वर्षको एकचोटि मात्रै खेती गर्ने गर्दा पनि मलाई लाग्छ यो आर्थिक वर्षमा त अब सम्भव छैन, किनभने हामी नियमावली बनाउँदा, कानुन बनाउँदा हाम्रो चाहिँ सरकारी काम गर्ने तौर तरिका एकदमै लेन्दी खालको छ हैन। त्यसले गर्दाखेरि हामी यति छिटै यो हुन्छ जस्तो लाग्दैन। तर एक वर्षभित्र हामीले नियमावली वा नियम कानुनहरू बनाउन सक्यौँ भने नेक्स्ट आर्थिक वर्षभित्र चाहिँ किसानलाई खेती गर्नको लागि लाइसेन्ससम्म दिन सक्ने स्थिति बन्छ होला।
कार्यक्रमको अन्त्यमा गाँजा खेती सम्बन्धी थप केही जानकारी छन्?
अब खास गरी यो चाहिँ नेपालमा हाम्रो अर्थतन्त्रको एउटा आधार अर्थतन्त्र भन्छ नि देशको, त्यो चाहिँ खास हुन सकेन। र अर्थतन्त्र भनेको त्यो देशभित्रको आन्तरिक उत्पादनबाट नै बन्यो भने मात्र त्यो देशको अर्थतन्त्र बलियो हुन्छ। त्यसैले नेपालको चाहिँ आफ्नै आन्तरिक उत्पादन, बलियो आन्तरिक उत्पादन नहुनको कारणले हामीले विदेशमा चाहिँ अब हाम्रो प्रडक्ट पठाउनु पर्ने, तर हामी प्रडक्सन गर्ने म्यान पावरै हामी विदेश पठाइदियौँ के। यस कारणले गर्दाखेरि हामी धेरै फरक परिरहेको, असर परिरहेको छ। त्यसैले त्यो उत्पादन गर्ने म्यान पावरलाई देशभित्र नै राखेर यहाँ उत्पादन गरेर अनि उत्पादन चाहिँ विदेशमा पठायौँ भने मात्रै राष्ट्रले चाहिँ आर्थिक उन्नति गर्छ। हो, त्यसको लागि अब गाँजा एउटा प्रस्थान बिन्दु हुन सक्छ। सम्पूर्ण चिज गाँजा म भन्दिनँ, तर गाँजा पनि एउटा प्रस्थान बिन्दु, पहिलो स्टेप हुन सक्छ भनेर हामीले यो कुरा अगाडि बढाएको हो। र यसलाई नीतिगत रूपमा, व्यावहारिक रूपमा सबै हिसाबले सबै मान्छेहरू लागेर पोजिटिभली अगाडि बढाउँदाखेरि नेपाल राष्ट्र र नेपाली किसानले एउटा चाहिँ लाभ लिन सक्ने स्थिति बन्छ र त्यसको लागि एक दुईजना होइन, सबैजना पोजिटिभली नै लाग्नुपर्ने हुन्छ।
यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद फरकधार तपाईँहरू सम्पूर्ण टिमलाई।
आजको कार्यक्रममा हामीले गाँजा खेतीको विषयमा केन्द्रित रहेर एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गर्यौं। नेपालमा गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने विषय उठेको लामो समय भइसक्यो। बजेटमै गाँजा खेतीले प्राथमिकता पाउँदा समेत कार्यान्वयन हुन सकेको छैन। प्रतिबन्धित लागु औषधमा सूचीकृत गाँजा औषधिका रूपमा प्रयोग गर्न सकिने वैज्ञानिक अनुसन्धानबाट पुष्टि भइसकेको छ। पछिल्लो समय विश्वमा गाँजा क्रान्ति भएको छ भन्दा फरक नपर्ला। गाँजाप्रति विश्वको ध्यानाकर्षण भएको मात्र छैन, यसलाई कुनै न कुनै रूपले आत्मसात गर्ने नीति अख्तियार हुँदैछ। त्यसैले समाजले खोजिरहेको र विश्व समुदायले गरिरहेको अभ्यासलाई नेपालले पनि आत्मसात गर्नु व्यर्थ नहोला। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्कार।